안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गर्नेछौँ। 대화 2 है। हामीले अगाडिसम्म हामी 대화 अ इ र 문법 पनि सिद्धाएको थियो। अब चाहिँ हामी 대화 2 सुरु गर्नेछौँ। 대화 2मा हेऱ्यो भने तुवान र चुन्गु दुईजनाको कुराकानी छ है त। ल, तुवानले के भनेर भनेको छ पढ्नु त। 저는 투안입니다 भनेर भन्दा चुन्गुले के भनेको छ? चुन्गु भनेको अब सोध्ने मान्छे के होइन त। चुन्गुले भनेको छ 어느 나라 사람입니까, कुन देशको मान्छे हो भनेर भन्दा तुवानले के भनेको छ? 베트남 사람입니다. फेरि चुन्गुले सोधेको छ के भनेको छ? 학생입니까, विद्यार्थी हो भने नि, हो भने के भन्ने? 네 학생입니다. होइन भने के भन्ने? 아니요 학생이 아닙니다 भने पनि हुन्छ। हेर्नु हो, 아니요 학생이 아닙니다. 아니요 학생이 아닙니다. 아닙니다. अब तपाईँ विद्यार्थी होइन भने के हो त? कर्मचारी हो भने 아니요 विद्यार्थी हो भनेको छ, 아니요 होइन 회사원입니다 भन्न नि मिल्छ, हो के र? तपाईँ विद्यार्थी हो भन्दा होइन म त कृषक हो भन्न मिलिहाल्छ नि, हो के र? अब विद्यार्थी हो भन्दा होइन विद्यार्थी होइन भन्ने बेलामा चाहिँ यसरी भन्ने हो। ल फेरि माथिबाट तारा छ, 저는 두안입니다. 어느 나라 사람입니까? 저는 두안입니다. 어느 나라 사람입니까? 베트남 사람입니다. 베트남 사람입니다. 학생입니까? 학생입니까? 아니요, 회사원입니다. 아니요, 회사원입니다. 네, 한번 읽으세요. एकचोटि पढाउँ। दुई दुईजना, एकजना तुवान एकजना चुन्गु, साथी साथी। 활동 भनेको प्र्याक्टिस गर्ने ठाउँ है। क्रियाकलाप। पछाडि पल्टाउँ, अझै पल्टाउनु, दुई पाना पछाडि। त्यहाँ 활동 भनेर लेखेको छ, हेर्नु त त्यहाँ। त्यो त होइन, अगाडि। 활동 भनेको क्रियाकलाप छ त्यहाँ। हेर्नु, साथी भेटेन भने साथीलाई सोध्नु, भेट्नुभयो नि। ल अब हेर त्यहाँ तुवान र रियानको कुराकानी छ होइन त। ल तुवानले भन्छ, तुवानले अब यो डाइरेक्ट यो कहाँबाट आयो भनेर भन्दा यो तल तालिका छ नि, तालिकाकोबाट आयो। इरुम नाम, तालिकामा हेर त्यो मान्छेको नाम के छ? रियान। खुक्जक भनेको राष्ट्रियता, देश, कुन देश हो त्यो मान्छे? पाकिस्तान साराम। छिगप, त्यो मान्छेको पेसा के हो? 회사원, कम्पनीको कर्मचारी रहेछ है त। ल अब यसैलाई आधार गरेर माथि बनाएको छ। अब रियान हो नि त्यसको नाम हो के र? तुवानले सोधेको छ त्यसलाई इरुमी मुवासिम्निका नाम के हो भनेर भन्दाखेरि अब त्यसले के भन्छ? रियान इम्निदा। फेरि तुवानले सोधेको छ अनुनारा साराम इम्निका, कुन देशको मान्छे हो, हो के र भनेर भन्दाखेरि त्यसले के भनेको छ? अब यही लेखेको छ नि, हो के र? त्यस कारण पाकिस्तान साराम इम्निदा। छिक पेसा के हो भनेर सोध्नु पर्यो। सोद्धाखेरि यसले के भनेको छ? 회사원 입니까 अथवा 직업이 뭐예요 भनेर सोध्यो नि हुन्थ्यो नि होइन। अब डाइरेक्ट 회사원 입니까 company कर्मचारी हो भन्दाखेरि 네 회사원 입니다, हजुर कम्पनीको कर्मचारी हो। ल मानौ यहाँनिर तपाईँको आफ्नो नाम लेख्नु, तपाईँको आफ्नो नाम। ल मैले आफ्नो नाम लेख्यो सञ्जय। आफ्नो आफ्नो नाम लेखौँ, त्यहाँ लेख्नु, तालिकामा आफ्नो नाम लेख्नु हो भयो। अब हामी कहाँ देश, कुन देशको मान्छे हो? ल लेखौँ नेपाल साराम, नेपाल साराम। भिडियो हेर्ने साथीहरूले पनि लेख्नु होला। अब तपाईँहरू मानौ हाक्सेङ, हाक्सेङ तपाईँहरू अब विद्यार्थी, ल तपाईँ हामी सबै विद्यार्थी। ल अब हेर त्यहाँ, अब म तपाईँहरूलाई सोध्छु, तपाईँहरू भटाभट आफ्नो नाम भन्ने, देश सोध्छु देश भन्ने होइन, अब तल पेसा सोध्छु पेसा भन्ने है त। ल हुन्छ। ल इरुमी मुवासिम्निका छनुन गरेर भन न फेरि, इरुमी मुवासिम्निका, आफ्नो नाम भन्दा सबै आवाज मुख खोलेर इरुमी मुवासिम्निका, अनुनारा सारामिम्निका, अनुनारा सारामिम्निका, 학생입니까? 학생입니까? 회사원입니까? 아니요 학생입니다. 아니요 학생입니다. कम्पनीको कर्मचारी हो भन्दा होइन विद्यार्थी हो होइन त।
ल हुन्छ, यस्तै गरेर बाँकी अरू 4-5 वटा नि कुन कुन देशको भर्न मन लाग्छ तपाईँहरू भरेर प्र्याक्टिस गर्नु है त। ल तल हेर हो, यहाँ क्विज, यहाँ त्योभन्दा तल क्विज भनेको छ नि होइन, कोरियनमा नि क्विज भने क्विज भइहाल्यो। थाम कुरिमुल बोगो, तलको चित्रलाई हेरेर सेङ्गाक नानुन छिगबी। सेङ्गाक नादा भनेको तपाईँलाई, सेङ्गाक भनेको विचार, तपाईँलाई विचार, तपाईँको विचार लागेको हो, तपाईँको विचारमा आएको छिगप पेसा चाहिँ मोह हो, के हो रे त्यो तपाईँले बुझेर भने यहीँ लेख्ने है। यहीँ सेङ्गाक भनेको विचार, किताब फोहोर हुन्छ भनेर नलेख्ला नि फेरि अर्को वर्ष पढ्नु पर्ला भनेर। ल हेर, थाम कुरिमुल बोको तलको चित्र हेरेर सेङ्गाक नानुन भनेको विचार लागेको, नादा भनेको निस्कनु, वागा नादा खोजाङ नादा पढेको छ नि हो, सेङ्गाक नादा विचार लागेको कुरा, तपाईँको विचार लागेको कुरा चाहिँ छिकबी, पेसा चाहिँ मोह हो, के हो के हो भनेर सोधेको छ। अब हेरौँ यहाँ सिकदाङ भनेको के हो? रेस्टुरेन्ट। सिकदाङ भनेको के रे? रेस्टुरेन्ट। अब सिकदाङको रेस्टुरेन्टमा अब यो के गरिरहेछ? योरी गरिरहेछ, कुकिङ गरिरहेछ, हो के र? योरी गरिरहेछ। त्यसो भए यो के हो? मोजा, मोजा। अब हेर्नु, रेस्टुरेन्ट छ हैन, कुकिङ गरिरहेछ, टोपी छ कुकम्यानको, भनेपछि यसले भन्न खोजेको यो को हो भनेर भन्न थाल्यो त योरिसा। के हो रे? योरिसा। बुझ्नुभयो नि? यो चाहिँ टिप्सहरू तपाईँलाई दिएको। यो मान्छे चाहिँ रेस्टुरेन्टमा काम गर्छ, यो मान्छेले कुकिङ गर्छ, यहाँ भाँडा उचालेर भाँडा माझिरा भए त अर्कै हुन्थ्यो नि होइन, गरिरहेछ। यो टोपी देखाएर यो चाहिँ को हो भनेर भन्दा को हो त? योरिसा। ल लेखौँ त्यहाँ योरिसा, योरिसा, योरी आनन्द साराम योरिसा। अब हेर त्यहाँ मुनुवामा छ इन्सा। इन्सा भनेको अभिवादन होइन त, इन्सा भनेको अभिवादन। अब जस्तै हामी अभिवादन भनेको 안녕하세요 मात्र होइन नि, राम्रोसँग बस्नुहोस् है भनेर हामी जान्छौँ नि, खाना खानु भयो सोध्छ नि, हो क्या र? हो, यो सोध्ने बेलामा गर्ने यो हुन्छ नि बोल्ने कुराहरू, यो गर्ने कुराहरू चाहिँ अब यो इन्सा येजल भनेर भन्छ होइन, शिष्टाचार, ये अभिवादनको रीति, येजल भनेको चाहिँ रीति, रीति शिष्टाचार भन्छ नि होइन, हो त्यो कुरा हो। शिष्टाचार, रीति, अभिवादन, अभिवादनको रीति, शिष्टाचार। अब हेरौँ यो अहिले चाहिँ यहाँनिर चाहिँ इन्सा गर्ने तरिकाहरू कस्तोसँग कसरी गर्ने भन्ने कुराहरू सिकाइरहेको छ, त्यसलाई हामी हेर्नेछौँ। पहिलो चित्रमा हेऱ्यो भने यो अलिक ठुलो मान्छे छ, यो अलिक सानो मान्छे छ नि होइन, यो अलिक यसको शिर अलिकति बढी झुकिया छ कि छैन? अब हेरौँ यहाँ लेखेको छ छासिन बोधा नायिका मान्गना। छासिन भनेको आफू, छासिन भनेको के अरे आफू, छासिन बोधा भनेको आफू भन्दा, छासिन बोधा भनेको आफूभन्दा, नायिका मानगना उमेर चाहिँ धेरै, आफूभन्दा उमेर धेरै भएको, मानगना धेरै, गना भनेको पढाएको छ नि, अथवा ग्रामरमा पढाएको छ कि छैन? घर घर त्यो लेखेर राख्नु भएको छ छुट्टै। ल हेर हो, छासिन बोधा नायिका मानगना आफूभन्दा उमेर धेरै भएको अथवा छिमी भनेको पद, छिकुई छिउई छिकछेक भनेको चाहिँ पद दर्जा हो। पद चाहिँ नोप्दा भनेको अग्लो हुनु हो क्या र, पद चाहिँ नोपुन साराम ग्वा ठुलो मान्छेसँग। अब हेर आफूभन्दा उमेर चाहिँ धेरै भएको अथवा पद चाहिँ ठुलो भएको साराम ग्वा मान्छेसँग, वा ग्वा हागो राङ्गी राङ हो क्या र, सँग इन्साल्ते अभिवादन गर्ने बेलामा, अभिवादन गर्ने बेलामा चाहिँ यसरी शिर झुकाएर अन्यगाशय गर्ने हो रे, यो यसरी अन्यगाशय यसरी गर्ने हो। त्यो गर्ने बेलामा चाहिँ हाम्रो, मैले अस्ति पनि भने नि त, हिंसा गर्ने बेलामा नेपालीहरू हामी के गर्छ रे, यसरी अन्यगाशय गर्छ, झुकाउँछ झुकाएको अन्यगाशय गर्छ। यो होइन, यसको हेर्नु यो आँखा पनि बन्द भएर तलतिर भएको हुनु पर्यो है, यसरी। ल हुन्छ, यो चाहिँ कसलाई हिंसा गर्ने बेलामा आफूभन्दा ठुलो मान्छे अथवा पद चाहिँ ठुलो भएको मान्छेलाई। अब दोस्रोमा हेऱ्यो भने हात मिलाएर पनि हिंसा गर्छ, त्यो चाहिँ कस्तो मान्छेलाई भन्दा छौ मान्दानुन साराम ग्वा, पहिलोचोटि भेटेको मान्छेसँग हिंसा हाल्थे अभिवादन गर्ने बेलामा। पहिलोचोटि भेटेको मान्छेसँग चाहिँ यसरी हात मिलाएर आन्देगाशय पनि गर्न सकिन्छ। तर पहिलोचोटि भेटेको मान्छे पनि हेर्दै बुढो जस्तो छ भने गर्न मिल्छ?
कोरियनमा त त्यो आफूभन्दा ठुलो मान्छे जस्तो लाग्यो भने त छ भने त हात यस्तो त गर्नै मिल्दैन। त्यसकारण उसले दियो भने हात मिलाउन मिल्यो होइन, तर उसले नदिकन त हामीले त त्यो गर्न मिल्दैन। तर आफ्नै उमेर बराबरको जस्तो देखिन्छ, तर अनि आफ्नै उमेर बराबरको जस्तो देखिन्छ, पहिलोचोटि भेटेको छ भने हात मिलाएर चाहिँ अलिकति शिर झुकाएर नेगासयो यसरी गर्न सकिन्छ। ल हुन्छ। अब हेरौँ, त्यसपछि आएर यहाँ छ छिकचाङ थोङ्न्यो भनेको कम्पनीको सहकर्मी। छिकचाङ थोङ्न्यो भनेको के अरे? कम्पनीको सहकर्मी अथवा इना ना पढेको छ, गना चाहिँ क्रियासँग जोड्ने थियो हो के र? अघिको त्यो मान्थाबाट मानगना, मान्था भनेको धेरै हुनु हो नि होइन, धेरै हुने अथवा क्रियासँग जोडेको थियो भने इना ना चाहिँ केसँग जोड्छ अरे? म्यङसासँग जोड्छ, नामसँग। त्यसकारण छिकचाङ थोङ्न्यो ना कम्पनीको सहकर्मी अथवा आल्दाबाट आनुन सारामग्वा चिनेको मान्छेसँग, आल्दा भनेको थाहा हुनु नि होइन, थाहा भएको मान्छे ग्वासँग इन्सा हाल्थे अभिवादन गर्ने बेलामा। छिकजाङ दोङ्न्यो पढाएको छ कि छैन? कम्पनीको सहकर्मी, सहकर्मीलाई भन्छ छिकजाङ थोङ्न्यो। क्लासको साथीलाई के भन्छ अरे? फान्छिन्गु। हिजो पढायो भने फान्छिन्गु। अब हेरौँ, छिकजाङ थोङ्न्यो कम्पनीको सहकर्मी अथवा आनन्द सारामका चिनेको मान्छेसँग इन्सा हाल्थे अभिवादन गर्ने बेलामा चाहिँ यसरी हल्का मात्र गरे पनि पुग्छ। सहकर्मीहरू त एउटै उद्देश्यको हुन्छ नि त होइन, पदको छ भने अन्यगासयो यसरी मात्र गरे पनि हुन्छ, धेरै निहुरेर गरिरहनु जरुरी छैन। ल त्योभन्दा तल हेरौँ, यहाँ हात उठाएर पनि हिंसा गर्न मिल्ने रहेछ। त्यो चाहिँ कस्तोसँग भनेर भन्दा छासिन बोदा नाइगा अरिगना, आफूभन्दा उमेर चाहिँ अरिदा भनेको बच्चा सानो, अरिदा, अरिदा भनेको सानो हुनु, अरिदा भनेको सानो हुनु। छासिन बोदा नाइगा अरिदाबाट दा हटाएर अरिगना, आफूभन्दा उमेर सानो अथवा गना भनेको अथवा होइन त, आफूभन्दा उमेर सानो अथवा छिनान सारामग्वा घनिष्ठ मान्छेसँग, छिनादाबाट छिनान सारामग्वा घनिष्ठ मान्छेसँग इन्सा हाल्थे अभिवादन गर्ने बेलामा चाहिँ हात हल्लाएर पनि हुन्छ। हामी पनि साथी साथी गऱ्यो भने अब नमस्ते त भन्दैन होइन, खासै नेपालीहरूको त अलिकति इन्सा अलिकति कडा छ क्या, हेलो दोस्त होइन गर्छ हात उठाएर। तर कोरियनहरू पनि त्यस्तो हुनसक्छ, तर कोरियनहरू चाहिँ आन्यगासयलाई हात हल्लाउँछ भने आन्यङ मात्र गर्छ क्या। मुभीतिर हामी ड्रामातिर देख्न सकिन्छ, एकदम मिल्ने साथी छ भने आन्यगासय गरिरहनु परेन, मात्र आन्यङ गरेर हात हल्लाए पनि हुन्छ होइन, त्यो अनुसारले गरिन्छ। बुझ्नुभयो नि? ल माथिबाट एकचोटि तारासे गर्नेछौँ। तारासे छासिन बोधा नाइगा मानगना, छासिन बोधा नाइगा मानगना छिविगा नोपुन सारामग्वा इन्सा हाल्ते। अब हेर्नु न, हामीले अगाडि ग्रामरमा पढेको कुरा सबै आउने हो। बोधा भनेको भन्दा, अब यो गा त जोडे भइहाल्यो, मानगनाको गना भनेको अथवा, छिउका नोफुन भनेको उन नुन पढेको छैन होइन, नोप्दा भनेको अग्लो हुनुबाट ठुलो हुनुबाट ठुलो मात्र बनायो नि, लास्टमा पढाएको थियो नि त्यो भयो। गुवा भनेको सँगसित गर्ने बेला भइहाल्यो, रिउल्ते उल्ते भनेको ने बेला। त्यस कारण सबै ग्रामर हो, त्यो मिनिङहरू मात्र अहिले मिनिङ नआए पनि केही छैन, कहिलेकाहीँ ग्रामर त ग्रामरले तान्न मिल्छ अझ। ल हुन्छ, तर त्यो छौ मानानुन सारामग्वा इन्सा हाल्थे, छौ मानानुन सारामग्वा इन्सा हाल्थे, छिकजाङ दोङ्न्योना आनुन सारामग्वा इन्सा हाल्थे, छिकजाङ दोङ्न्योना आनुन सारामग्वा इन्सा हाल्थे, छासिन बोधा नाइगा अरिगना छिनान सारामग्वा इन्सा हाल्थे, छासिन बोधा नाइगा अरिगना छिनान सारामग्वा इन्सा हाल्थे। ए बुझिन्छ है? ल हुन्छ। अब हेरौँ, नेयोङ भनेको विषय। ल पहिला एकचोटि यो चारवटा कुरा चाहिँ एकचोटि तपाईँहरू आफै कोरियनमा पढ्नु अनि नेपालीमा उल्टा गर्नु त बुझेन भने म फेरि अहिले भनिदिन्छु ठुलो सरले। ल हुन्छ, अगाडि हेर। फिन्काने आलमाजुन मारुल सुसय हो, खाली ठाउँमा मिल्ने शब्द चाहिँ के अरे लेख्नुहोस् भनेको छ। अब हेर, अरुणुल मानाम्यन, अरुण भनेको ठुलो मान्छे लेखौँ त्यसैमा थाहा छैन भने।
अरिनी भनेको बच्चा, अघि नै लेखे हो नि अरिदा, अरिदा भनेको बच्चाबाट अरुनुल मान्नाम्यन ठुलो मान्छे चाहिँ भेट्यो भने, मान्नाम्यन भेट्यो भने चाहिँ अब 1 2 3 4 5 रागो इन्सा हाम्निदा भनेर इन्सा गर्छ रे। ठुलो मान्छे भेट्यो भने के भनेर इन्सा गर्छ? अब हेर्नु यहाँ आन्यङ हासेयो, पाँचवटा ठिक्क भयो नि होइन? हो ल त्यहाँ लेखिदिनु हो आन्यङ हासेयो, रागो भनेको भनेर, रागो भनेको भनेर, 안녕하세요 라고 인사합니다. अभिवादन गर्छ। 안녕하세요 भनेर इन्सा गर्छ, अभिवादन गर्छ भनेको छ। बुझिन्छ? ल हुन्छ। त्योभन्दा तल हेरौँ, त्योभन्दा तल छौम भनेको पहिलोचोटि, पहिलोचोटि, छौम भनेको पहिलोचोटि, पहिलोचोटि, पहिलो मात्र भनेको पहिलोचोटि। मान्नादाबाट मान्नानुन साराम एगे नुन, एगे भनेको के हो? लाई, हान्थे एगे के भनेको लाई होइन? पहिलोचोटि भेटेको मान्छेलाई चाहिँ डट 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 रागो इन्साम्निदा भनेर अभिवादन गर्छ। अब यति धेरै, यति धेरै छ। हामीले अगाडि पढाएको छ नि मान्नासा फान्काप सिम्निदा पढाएको छ, हो त्यही कुरा हो। यहाँ पहिलोचोटि भेटेको मान्छेलाई भेटेर खुसी लाग्यो भन्छ नि, हो किन? त्यसो भए मान्नास लेखौँ, फान्काप सुम्निदा, सुम्निदा रागो इन्साम्निदा भनेर अभिवादन गर्छ। भयो? ले ल तल हेरौँ। छिन्गुरु मान्नाम्यन साथीलाई भेट्यो भने, होइन त? छिन्गुरु मान्नाम्यन साथीलाई भेट्यो भने रागो इन्साम्निदा भनेर इन्सा गर्छ। एकदम घनिष्ठ साथी साथीलाई भेट्यो भने के भन्छ भनेको? दुई अक्षरको मात्र, के रे? आन्यङ, आन्यङ होइन कि आन्यङ, आन्यङ। यस्तो कुराहरू सुरुदेखि अलिकति राम्रोसँग उल्था गर्न सक्यो भने पछि पनि सक्छ है, नत्र यत्तिकै छोड्दै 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 गयो भने पछि झन् सक्दैन। यसलाई सरर उल्था गर्न सक्नु पर्यो। फेरि एकचोटि पढ्नु त एक नम्बर के ल्याएर अरे अब अरुनुल मान्नाम्यन 안녕하세요 라고 인사합니다 होइन भनेको नेपालीमा के हो? आफूभन्दा कहाँ चाहिँ यहाँ ठुलो मान्छे मात्र छ नि, ठुलो मान्छेलाई भेट्यो भने यो भने पढाएको छैन, मान्दा त मान्दा भेट्यो भने 안녕하세요 भनेर इन्सा गर्छ, अभिवादन गर्छ। इन्सा भनेको अभिवादन हो नि होइन? ल तल तल हेर, छौ मानानुन सारामेगे भनेको के हो? छौ मानानुन सारामेगे नुन पहिलोचोटि भेटेको मान्छेलाई चाहिँ मान्नास फानगाप सिम्निदा रागो इन्सा हाम्निदा भेटेर खुसी लाग्यो भनेर अभिवादन गर्छ, इन्सा गर्छ रे। तल हेर, छिन्गुरु मान्नाम्यन साथीलाई भेट्यो भने आन्यङ इरागो इन्सा हाम्निदा आन्यङ भनेर इन्सा गर्छ रे। बुझिन्छ है? ल सक्यो। अब हेर, घरमा तपाईहरुसँग लिस्टिङ छैन भने त्यहाँ तल अफिसमा गएर लिस्टिङ लिन सक्नुहुन्छ अथवा डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यसपछि घरमा गएर यो यसरी प्र्याक्टिस गर्ने, इक्जाममा यस्तो आउँछ। हेर्नु, थुरुन गसुल खोरुसेयो खोरुसिप्सियो। म यो पहिलोचोटि भएको कारणले भनिदिन्छु, एकचोटि हेरौँ। थुरुन गसुल खोरुसिप्सियो सुनेको कुरा चाहिँ के अरे छान्नुहोस् भनेको छ। खोरुसिप्सियो भनेको छान्नुहोस् है, खोरुसिप्सियो भनेको छान्नुहोस्। थुत्ताबाट थुरुन गसुल सुनेको कुरा, खोरुसिप्सियो भनेको के अरे छान्नुहोस्, छान्नुहोस्, छान्नुहोस् भनेर भन्दा अब हेरौँ, अब यो लिसनिङमा के हुन्छ भने एउटा शब्द दुईचोटि भन्छ। अहिले त एकचोटि मात्र भन्छ होला लिसनिङमा, इक्जाममा चाहिँ दुईचोटि आउँछ। जस्तै हानगुक, हानगुक कति नम्बर? 3 नम्बर हो। यसरी गोलो लाउने यसरी होइन, गोलो लाउने चाहिँ यसरी हो, फेरि यसरी, बुझ्नुभयो नि? जस्तै यस्तो क्वेसन दुईटा आउँथ्यो पहिला पहिला चाहिँ, पहिला त चारवटा आउँथ्यो, अहिले दुईटा आउँछ। कहिले अहिले त दुईटा पनि कहिले त नआउन पनि सक्छ। अहिले त यसपालिको सिप बिल्डिङमा चाहिँ कोहीमा आएको छ कोहीमा आएको छैन के।
अब हेर्नु दुई नम्बरमा हेर्नु, थेकुक म्यानमार भियतनाम हैन फिलिपिन्स यस्तो छ नि त सुनेको कुरा। जस्तै मानौ म्यानमा आयो भने कति नम्बर हो? यस्तो क्वेसन दुईटा आउँथ्यो कि यसपालि आउन सक्छ। यस्तो क्वेसन दुईटा आउँछ 40वटामा। तलको हेरौँ, खाम्बोदिया, खाम्बोदिया कति नम्बर? साम्बन। ल हुन्छ, यो भयो भने यो तलको चाहिँ अब हेर्नु यहाँनिर भनेको छ थाम खुरिमुल फोगो, तलको चित्र, खुरिम भनेको चित्र, खुरिमुल फोगो भनेको हेरेर, आलमाजुन गसुल कोरुसिप्सियो, आलमाजुन भनेको मिलेको, मिलेको, गसुल कोरुसिप्सियो कुरा चाहिँ छान्नुहोस्। अब इक्जाममा आउने कुरा भने यो आउँछ, चारवटा अप्सनहरू आउँछ नि त हैन। चारवटा अप्सन आयो भने चाहिँ त्यसलाई एउटा कुन चाहिँ मिल्छ त्यो लाउने हो। अब हेर जस्तै यो के को चित्र हो? उइसा। अब यहाँ अप्सनमा आउँछ साबन इ सारामुन नुगु इम्निका, यो मान्छे को हैन, इ सारामी छिकबी मोय हो, यो मान्छेको पेसा के हो भनेर आउँछ। इलबन खानोसा इम्निदा, इबन योरिसा इम्निदा, साम्बन 선생님 입니다, 사번 의사 입니다. 정답은 मिलेको एन्सर साबन 입니다। हो के र? यस्तो क्वेसन दुईटा जति आउँछ। अब हेर्नु त, तपाईँहरू पनि इक्जाममा दिन गयो भने चार पाँचवटा मिलाउनु भइसक्यो। झुकेर एक एक हातले पनि त मिल्छ नि। ल हुन्छ। 5 नम्बर हेरौँ, यी साराम चिकबी मोयो, यो मान्छेको पेसा के हो? छिकप भने पेसा अघि पढेको छ नि। 1번 선생님입니다, 2번 경찰관입니다, 3번 요리사입니다, 4번 의사입니다. 정답은 3번입니다. 요리사입니다. हैन? ल सकिन्छ नि हैन? ल यस्तो क्वेसनहरू चाहिँ यो चाहिँ घरमा प्र्याक्टिस गर्नलाई आफ्नो मोबाइलमा गीत सित छ भने सब फालिदिनु अब हैन, गीत सित छ भने सब फालिदिनु, अब मात्र यस्तो राखेर प्र्याक्टिस गर्नु होला। धेवाहरू त्यो अघि नको हो, कन्भर्सेसनहरू पनि हेर्नु हो, यो कन्भर्सेसनहरू पनि धेवा इल धेवा इ भनेर छ, यो धेवा इल धेवा इ भनेर त्यहाँ बज्छ, अनि यो बजाएर सुन्ने, आफूले पढ्न अल्छी लाग्यो भने बजाएर त्यतिकै राखिदिने, त्यसरी प्र्याक्टिस गर्नु, त्यो भयो भने एकदम राम्रो हुन्छ है त। ल अब हामी लिसनिङसँगै रिडिङमा पनि जानेछौँ। रिडिङमा अब हेरौँ, यो भागचाङ यन्सु भनेको थप क्वेसन हो के, थप क्वेसनको लिसनिङहरू यिनीहरू भइहाल्यो। अहिले यसलाई हामी छोडेर रिडिङमा जानेछौँ। रिडिङ भेट्नुभयो? ल अब त्यहाँ रिडिङमा हेर्नु हो, त्यहाँनिर चाहिँ अब यो के गरिरहेछ, यसले पढाइरहेछ, को हो त? 선생님। त्यसो भए 회사원 선생님 경찰관 공무원 정답은 2번입니다. 정답은 2번입니다. यसरी। ल तल हेर हो, यो एग्रिकल्चर नोङ्बु हो नि हैन। अब हेर छमन अबु मोक्सु नोङ्बु को सामन हैन साबन नोङ्बु हो नि हैन, नोङ्बु कृषक। यस्तो क्वेसन फेरि रिडिङमा आउँछ दुईटा, भनेपछि 2 4 6। ल अब हेर 6। अब हेर यहाँ फिनखान भनेको खाली ठाउँ लेखौँ, खाली ठाउँ। यो आज पहिलो दिन भएर मात्र है, भोलिदेखि यो केही पनि गराउँदैन, आफै गर्ने हो, बुझेन भने मात्र सोध्ने। र फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुन, खाजाङ भनेको एकदमै, एकदमै। फिनखाने थुरगाल भनेको खाली ठाउँमा भित्र जाने एकदमै मिल्ने कुरा चाहिँ खोरुसिप्सियो, छान्नुहोस् भनेको। अब हेर छनुन भियतनाम, म चाहिँ भियतनामको डटर इम्निदा हो। अब भियतनामको मङ्गोल हो रे, भियतनामको मङ्गोलिया हो, भियतनामको मान्छे साराम इम्निदा मान्छे हो, भियतनामको अभिवादन हो, भियतनामको देश हो, के हो? साराम हुन्छ। त्यसकारण 정답은 2번입니다। यस्तो त 6वटा जति आउँछ, तर सबै यति सजिलो चाहिँ आउँदैन हो, सबभन्दा गाह्रो यो खाली ठाउँ भन्ने हो। ल हेर साबन 4मा हेर डट डट मोहा सिम्निका के हो भनेको छ नि हेर, के हो भनेर भनेको छ, तल भनेको छ रियान इम्निदा, रियान हो। त्यसो भए के सोधे होला? रियान भन्यो इरुम 정답은 3번입니다 है त। ल तल हेर हाक्सेङ इम्निका विद्यार्थी हो भनेको छ, डट डट वेसावन इम्निदा विद्यार्थी हो कि हेर, त्यसो भए ने कि आनी हो? ल सकिहाल्यो, खतरा हो तपाईँहरू, खतरा हो।
ल हुन्छ, यसरी प्र्याक्टिस गर्नु है त। ल धेवा इल धेवा इ। अनि यो हो भोलि आउँदाखेरि जहिले पनि लामो लामो सेन्टेन्सहरू छ भने कण्ठ गर्ने बानी गर्ने। यो भोलि आउँदाखेरि यो चारवटा लाइनिङ छ नि यो होइन, छासिन बोधा नायिका मानगना जीविका नोपुन सारामको इन्सा हाल्थे होइन, छौम मान्नानन सारामको इन्सा हाल्थे, छिक्चाङ तुङ आनन्द सारामको इन्सा हाल्थे, छासिन बोधा नायिका अरिकना चिनान सारामको इन्सा हाल्थे। यो चाहिँ नहेरिकन कण्ठ हुनु पर्यो। धेवा इल धेवा इ यस्तो कुराहरू चाहिँ बुझ्नु पर्यो। त्यसरी 2-3 घन्टा लाग्छ कण्ठ गर्नलाई, तर कण्ठ हुन्छ। कण्ठ अहिले छोटो छोटोको बेला कण्ठ गर्ने बानी भयो भने पछाडि गयो भने लामो लामो च्याप्टर पनि कण्ठ गर्न सकिन्छ के। त्यही भएर पास गर्न गाह्रो छैन। कृपया विद्यार्थीहरू राम्रोसँग ध्यान दिएर पढिदिनु होला है त। 네, 오늘 여기까지 수고하셨습니다।